कस्तो छ नि हजुरलाई?
अघिको भन्दा अलि सन्चो भएको छ बुढी मलाई।
ल हजुर आराम गर्दै गर्नुहोस्, म तातो पानी तताएर ल्याउँछु है।
उफ, बुढी, तातो पानी मात्रै खाएर म कति दिन बाँच्छु होला र? बुढी, मलाई अलि सन्चो भएको जस्तो छ। यसो गाउँतिर काम केही पाइन्छ कि यसो खोजेर आउँछु है बुढी।
यस्तो हालतमा कसरी काम गर्न सक्नुहुन्छ बुढा? भइगयो, हजुर आराम गर्नुहोस्, बरु म जान्छु।
आयो मान्छे गाउँ गाउँ डुलेको राम्रो हुँदैन। तिमी घर हेरेर बस, म गाउँ डुलेर आउँछु है त।
त्यो साला मर्लाको बुढो मलाई भाइ मार्नु हुँदैन भनेर मलाई सिकाउने त्यसले। आजभोलिको जमानामा त्यो साला मुखियालाई कसले मान्छ र? अब मेरो सम्पत्ति म कुनै हालतले पनि यो मुखियालाई म बाँड्न दिँदैन, जे पर्ला पर्ला।
किन यति धेरै तनावमा साथी? के भयो तँलाई? के भयो यार, भन न भन।
के हुनु नि, उही घरको तनाव त हो।
मसँग एउटा मस्त प्लान छ।
ए के हो, भन्न भन्।
ल त्यसो भए सुन, मान्छेको जिन्दगी हो, एकपटक मर्नै पर्छ। त्यही माथि तेरो भाइ बिरामी भएर त्यसै मर्न लागेको छ। सक्छस् भने त्यसलाई आज राति मार्दे, त्यसपछि त्यो सारा सम्पत्ति तेरो हुन्छ।
तल्ल सही कुरो गरिस्, तर सुन्न, गाउँले थाहा पायो भने के गर्ने?
कसैले सोध्यो भने कमाउन गएको छ अरे भनिदिउँला। तँ त्यसलाई मारेर घर पछाडि लिएर आइज, लासलाई ठेगाना लाउने काम म गर्छु। यसरी गायब बनाइदिन्छु कि कसैले खोजेर पनि भेटाउँदैन। तर मलाई तेरो सम्पत्तिको 20% चाहिन्छ।
ल दियो, मैले यो भाइलाई आधा सम्पत्ति दिनुभन्दा त तँलाई 20% दिनु एकदम सही हो। ल ओके छ, मैले गुड गरेँ।
ल त खाँदै गर, म उताको व्यवस्था मिलाएर आउँछु।
काका, ए काकी, ए काका, काकी। होइन, ए काका काकी कता हुनुहुन्छ? आमा बुवा कोहीलाई पनि देखिनँ, कहाँ जानु भएछ? होइन, लाहुर जाने बेला आमा बुवा काका काकी भेटेर जाउँ भन्दा कोही पनि हुनुहुन्न त, कहाँ जानु भएछ? अब मेरो गाडी छुट्ने बेला नि भइसक्यो, अब गइहाल्नु पर्यो। पछि कलमै फोन गरेर बाबुआमालाई काका काकीलाई फोन गरेर म गएँ भन्नु पर्ला।
मेरो काली अस्ति भर्खर आए जस्तो लाग्छ, कति चाँडै फर्किन आउनुभएछ। तर केही छैन, बाले आलु बेचेर राखेको पैसाले मैले उपहार ल्याइदिनुपर्छ। हेरेपछि कति खुसी हुनुहुन्छ होला है।
जान्छु अब, आफ्नो ख्याल राखे है।
टाढा हुँदा त्यही फोटो हेर्नु, त्यही फोटो हेर्नु, म बसेको मन कहिले नफेर्नु हो, गाईलाई चराउँदै।
म त आजभोलि पैसा कमाउने समाचार नपाएर हुक्क भइआउँछु। होइन, हाम्रो गाउँमा सबै सुध्रेका हुन् त?
सुध्रिनु जाउँ न त जाउँ, अगाडि गएपछि केही समाचार पाइन्छ कि?
हो, म त हुक्क भइआउँछु। लु जाउँ जाउँ
जाउँ जाउँ।
होइन, यिनी आज कहाँ मरेछन्? सारा गाउँभरि खोजिसकेँ मैले, कहीँ देख्दिनँ। पक्कै पनि भट्टीतिरै गएको होला।
ओहो उषा दिदी, कहाँ गएर आउनु भएको नि?
म जहाँ गएर आए पनि तँलाई के मतलब?
कहाँ गएर आउनु भएको भन्दा नि यसरी रिसाउनु पर्छ?
म तैँले सोधेर रिसाएको होइन, तेरो चाला मलाई ठिक नलागेर म रिसाएको। विचार गर।
ल, मैले त्यस्तो के गरेर विचार गर्नलाई?
के गरिस् भन्ने कुरा त अघि नै यहाँ आँखाले देखिसके। त्यो काले मेरो हो, तँ त्यो कालेदेखि टाढै बसेको राम्रो होला।
को काले? त्यो त मेरो टिल्के हो। म त मेरो टिल्केलाई ज्यान गई नै छोड्दिनँ।
हेरौँ ल कसरी नछोड्दी रहेछस्। यी हेर, हाम्रो सानोमा भाँडाकुटी खेल्दाखेरिको पहिला नै हाम्रो बिहा भइसकेको। एकचोटि फेरि राम्रोसँग सोचेस्।
भाँडाकुटी खेल्ने बेलाको बिहालाई कसले मान्छ र? भाँडाकुटी खेल्ने बेलाको कुरा गर्यो भने त मैले झन् कति के के गरेँ के के गरेँ।
हेर हेर, आजभोलि के भएको यो तिमीलाई? 24 घन्टा रक्सी खाएर मात्रै हुन्छ? अलिकति हाम्रो भविष्यको बारेमा सोच्नु पर्दैन?
के सोच्नु पर्यो मैले? मैले सब सोचिसकेको छु।
ए हो र, के सोच्नुभयो नि?
आज त्यो कान्छालाई कोहीले थाहा नपाउने गरेर मारिदिन्छु मैले।
के भन्नुभएको यस्तो? दिमाग त ठिक ठाउँमा छ? यदि कसैले थाहा पायो भने हामी त जिन्दगीभर जेलमा पो हुन्छौँ त।
तँ चिन्ता नगर न बुढी।
ल, पैसा कमाउने समाचार मिल्यो, जाउँ अब पैसा माग्न।
चुप लाग। कहाँ कोसँग जाने पैसा माग्न? यस्तो समाचारले कसले पैसा देला र?
मैले मिलाइसकेको छु नि।
सधैँभरि म त हुक्क हुने मान्छे आज त झन् बेसरी हुक्क भइआउँछु।
त्यसो भए अब के गर्ने त?
यहाँ बसेर फसिएला जस्तो छ, बरु जाउँ उतै बाटोतिर कुरा गरौँला।
शुभ काममा किन ढिला बुढी? म अहिले नै गएर त्यसलाई खत्तम गरिदिन्छु नि।
ए बुढा, हे भगवान हाम्रो रक्षा गर्नु होला।
आजदेखि यो सम्पत्ति सारा मेरो हुने भयो। देखिस् त मेरो कमाल।
हजुरहरूले सम्पत्ति नै चाहिएको भए एकचोटि भन्नु पर्थ्यो नि, यसरी भाइ मार्नु पर्थ्यो र? मान्छेको रूपमा तपाईँहरू त राक्षस हुनुहुने रहेछ, दानव हुनुहुने रहेछ। उठ्नुहोस् न, अब म तपाईँ बिना कसरी बाँच्ने?
तिमी भन्दा म पहिला मरुला, म पहिला मरुला, स्वर्ग जाने बाटैमा कुरुला, आँसु बगाउँदा लाली जब गयो नि हजुर, भेट नहुँदा।
तिम्रै काख राखेर सिरानी, राखेर सिरानी, यो संसार छोडौँला मै पनि, गाईलाई चराउँदै लाली जोबन